साउन्ड कम गरे हुन्थ्यो।
साउन्डले सुनिने पनि होइन, एक्लै भगाभग पढ्ने त होला नि।
साउन्ड कम गरेर।
साउन्ड सब बन्द गरिदिने अरे भन्नु।
बत्ती सब निभिहाल्यो क्या?
अब त सक्यो। त्यो जौतिल आधा आधा गराएर आधा यता।
त्यो बन्द कसले गरेको त्यहाँ बाहिर त्यो बन्द गर्नु पर्छ। त्यो बन्द गर्नु पर्छ नि त।
त्यहाँ राखेर। मैले भगवानको देशना गर्नुभएको अनुसार निम्न हजुर।
स्टाइलले बस्ने बसाइ कस्तो हो?
अब चेन्ज गर्ने भए गर्ने, नगर्ने भएपछि अब के एकछिन चेन्ज गर्ने।
एकछिन बसौँ।
उतातिर बस्नु, गुन्जोतिर बस्नु।
यसरी बस्न सकिन्छ? लागेर खतरनाक।
होइन, पाठ त सबैलाई सिकाउनु पर्ला हजुर है, हामीलाई पनि सिकाउनु पर्ने यो पाठ।
सम्मान न्याय, मैले आफ्नी पत्नीको सम्मान गर्नेछु। अब भन्ने ढिलो हुने हो, पकापक सुरु गर्दा होइन।
मनमा सोच्नु पर्यो।
अपमान न्याय, मैले आफ्नी पत्नीको अपमान गर्ने छैन। अनिपरिचित न्याय, मैले अव्यभिचार गर्ने छैन, आफ्नी पत्नीको विश्वास पात्र बन्नेछु। आफ्नो शक्ति अनुसार सम्यक रूपले कमाएको धन दौलत र वस्तु आदिबाट आफ्नी पत्नीलाई सन्तुष्ट राख्नेछु। मैले आफ्नी पत्नीलाई यथाशक्य गहना आदि दिएर सबै प्रकारको सन्तुष्ट गर्नेछु भनेर भने त अब वधुबाट गरिने है। मैले भगवान बुद्धले देशना गर्नुभएको विनय अनुसार निम्न 5 कर्तव्य पतिको सम्मानमा जीवनभर पालना गर्नेछु। पुरुषवाहित कम्पता, मैले आफ्नो घरको सबै काम राम्रोसँग गर्नेछु। अब यो दुलैको तर्फबाट हो है। सङ्घहित परिजना, मैले घर परिवार र नोकर चाकर सबैलाई प्रयत्न तथा अनुशासन पालन गराउनेछु। अनीति प्रेरणामा मैले व्यभिचार गर्ने छैन, आफ्नो पतिको विश्वास पात्र बन्नेछु। मैले पतिको धन दौलत सम्पत्तिको रक्षा गर्नेछु। मैले घरको सम्पूर्ण काम कारबाही दक्ष तथा आलस्यरहित भएर गर्नेछु भनेर अब फुलसुल चढाउनु पर्यो राजाले।
उसले बहिनीले चढाउनु पर्ने, बहिनी तर्फबाट पनि।
बाबा वरलाई अर्घी, आफ्नी श्रीमतीको सम्मान गर्नुपर्दछ, आफ्नी श्रीमतीको अपमान गर्नु हुँदैन, व्यभिचार गर्नु हुँदैन। क्षमता अनुसारको उचित तरिकाले कमाएको धन दौलत तथा वस्तु आदिबाट श्रीमतीलाई सन्तुष्ट राख्ने प्रयास गर्नुपर्दछ। आफ्नी श्रीमतीलाई यथाशक्य गरगहना आदि दिएर सबै प्रकारको खुसी पार्नुपर्दछ। आफूले सक्ने सबै काम राम्रोसँग गर्नुपर्दछ। आफ्नो सन्तान तथा भएमा नोकर चाकरलाई प्रसन्न तथा अनुशासित तुल्याउनु पर्दछ। व्यभिचार गर्नु हुँदैन, धन सम्पत्तिको रक्षा गर्नु हुँदैन, घरको सबै काम आलस्य रहित गर्नुपर्दछ। अब यो चाहिँ वधुलाई बिदाई दिनेभन्दा पहिले नै माइतीहरूले चाहिँ ल्याएर चाहिँ घरको धागो बाहिर कसैलाई दिनुहुन्न, बाहिरको धागो घरभित्र ल्याउनुहुन्न, दिनेलाई मात्र दिनुपर्छ, नदिनेलाई दिनुहुन्न, दिनेलाई पनि नदिनेलाई पनि दिनुपर्छ। राम्ररी बस्नुपर्दछ, राम्ररी खानुपर्दछ, राम्ररी सुत्नुपर्दछ, अग्नि सत्कार गर्नुपर्दछ, अभ्यतार देवतालाई नमस्कार गर्नुपर्दछ।
काकाहरूले फुलपाती।
हामीले होइन, दुईजनाले मात्रै अनि यताबाट मात्रै हो।
यताबाट आमा बाउले दिने त म हो त, केही छैन त्यो पनि।
केश कल्याण, जुन स्त्रीको केश राम्रो छ, राम्रो भएर पनि कालो छ, केश झार्दा ठुलो ठुलो परेर माथि लाग्दछ, त्यस्तो केशलाई स्त्रीलाई केश कल्याण भएको स्त्री भनिन्छ। वंश कल्याण, शरीरमा मासुको राम्रो भएको, राम्रो कसिएको मासु भएको सानो डिम्पल नै हो।
लाइट धेरै बल्ने भए हुन्थ्यो, एकदम कम बलिरहेको छ लाइट।
त्यस्ती स्त्रीलाई मनुष्य कल्याण भनिन्छ। अस्थि कल्याण सेतो शङ्ख चाहिँ टम्म मिलेको दाँत भएकी बनाएका दाँत जस्तै बिचमा प्याच गरेको दाँत भएकी होइन, त्यस्ती स्त्रीलाई अस्थि कल्याण भएकी भनिन्छ। छवि कल्याण बिम्ब फैले झैँ वर्ण सम्पन्न सेतो कनिका पुरुष वर्ग जस्तै कोमल मुहारलाई छवि कल्याण भनिन्छ। त्यस्ती स्त्रीलाई छवि कल्याण भएकी स्त्री भनिन्छ। वयस्क कल्याण जति बच्चा जन्माए पनि एउटै बच्चा पाएकी स्त्रीको चाहिँ फैलेको राम्रो र आकर्षक खासमा यो पूजा सुजा गर्ने मात्रै लेखा हुनु पर्ने नि हो।
15 मिनट भयो।
कथा पढ्नु भन्थ्यो र कथा त अब पढ्ने टाइमै छैन।
आफै थाहा हुन्छ नै।
मलाई त यो थाहै छैन कि यो सकिएको यो। यहाँ त अर्कै बाहेक
कथा भन्ने भनेको थियो एउटा त्यो कथा सुनाउने हो कि एउटा
फलफुल चढाउने भने केही पनि भन्ने होइन, बत्ती बाल्ने भने केही पनि भन्ने।
त्यो उसमा आउँछ प्रत्येकमा फलफुल चढाउनेवालालाई छुन पठाउँछ। बत्ती पनि मरिपुगिहाल्छ।
सिद्धिहाली छ यो, थप्न मिल्दैन, थपाउनु अङ्कल।
थप्दे त झलक तिमीले नबनाऊ के, ध्यान गरिराख्नु पर्छ बुद्धलाई आफ्नो चलाएर।
यो बेकार किताबमा केही नरहेछ।
यहाँ पनि दुईटा अलि मिलाएर जलाएर
जस्तै फलफुलहरूले प्रत्येकले धुप अरू छ भने धुप बाल्न पठाउँ। बत्तीहरू छ भने थप अरू बत्ती बाल्न पऱ्यो, थप अनि त्यसलाई प्रत्येकले छुनुपर्छ। अब त्यो पुत्रीको फोटोहरू छन् भने त्यो पनि
त्यहाँ राख्दैछु, राख्न त सबै राख्दैछु।
अलि यो सामानलाई पछाडि अलिकति सरम त दुईजना
पछाडि उता पुऱ्याउनु
सामान
यो उता पछाडिको लाइन उता पछाडि सर्दै
दिदी यो सामान पछि भित्रतिर फालिदिनुहुन्छ, पर भित्रतिर।
भित्रतिर टाँगेर त्यहाँ मान्छे बस्ने ठाउँ हुन्छ।
छ यसलाई विचार गर्नु है।
उता गराउने
गृह प्रवेश भनिएको छ, यो त अर्कै पो हो।
हजुर।
गृह प्रवेश भनिएको छ, अर्कै अर्कै छ त यार।
त्यसलाई त त्यहीँ राख्नुहुन्छ भन्छ।
अब यस्तो गर्नु पर्यो, सबै फलफुलहरू मनमा नै सोचेर चढाएको पितृहरूलाई सम्झेर प्रत्येकचोटि एकचोटि घुमाएर त्यहाँ छुइदिनुहोस् तपाईँहरूले होइन।
प्रत्येकचोटि लिएर घुमाएर तिनचोटि घुमाएर दिइहाल्नु।
फलफुल घुमाउने हो त्यहाँ
त्यहाँ बत्तीलाई त्यो छुवाएर यो अगरबत्ती सगरबत्ती बालेर
त्यहाँ जे जे राख्नु भएको छ त्यसलाई फेरि घुमाएर त्यहाँ राखिदिनु।
छुनु न एकचोटि हातले यस्तो सबैले मैले चढाएको सबैले।
ए
धुप थप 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 बाल्न पठाउनु अनि सकाइदिनु।
यहीँनिर पानी सानी सबै
खै त्यो बत्ती यतातिर
अरू धुप छ कि नै? त्यो धुप पनि तिनवटा बाल्ने छ, चारवटा
पाँचवटा हो, पाँचवटा
पाँचवटा हो।
जोडीमा हो बाल्नु पर्ने।
होइन, ठिक छ,
ल अब हामी पनि धुप बाल्छौँ अनि उहाँहरू बाल्नु सकाइदिनु हो। त्यो अर्को काम
जोडी बालिदिनु न जस्तो
दुईवटा बारे हुन्छ, जोडी बारे ठिक छ, काम
अब सकिहाल्छ।
बाल्दे झलक।
पालिन्न।
म बाल्ने
किताबमा केही नरहेछ क्या। ठेकिहाल्ने भन्यो, ठेकिहाल्ने भन्यो, त्यहाँ सकिएको हो यो कथै
हजुर
ल यो धुप बालेर सकाइदिउँ।
सकिएको। यो कथा चाहिँ लामो छ फेरि, त्यही
हजुर हजुर हजुर
ल यो सलाई ल्याउनुहोस्,
भएर मैले कथा सकाएँ, चलाइदिनु पऱ्यो यता।
सदिदिनु
धुप बालेर यो
प्रक्रिया पुऱ्याइहाल्यो के अरे।
दिनुहोस् न।
भित्र लैजानु
को हो? अहिले पछि दिन्छु।
लास्टमा काय वचन मनले धोका हामी
ल है त। अब
पाँचवटा मोटरसाइकल
अब टाइम छैन अङ्कल, 7 बजेको भनेपछि लगभग टाइम हुन लाग्यो।
कथा गर्न अलि टाइम लाग्छ। एकदम अलिकति एउटा मन्त्र पढाउँ नमो तस्स भगवान्को बेला चाहिँ सक्थ्यौँ होइन भाइ। त्यसपछि साधु साधु गरौँ। अब
माइला अघिसम्म बल्ल घुम्न आउँदा पैसाको लेनदेन मान्छेसँग त टोटो बाह्र बजीसम्म हावा चल्दो रहेछ कि
दुईजनाले छोएर यसरी पट्ट यहाँ गाडिदिनुहोस्। अब यही हो म
यसरी सुरुवात हो।
त तयारी नभएर आएको के नरहेछ, अरू किताब ल्याएर अर्को भाग अर्को परेछ।
नौरात्रिको जति भयो छन् त छ
छोरी विवाहको
एउटा नयाँवाला बेला परेर
विवाहको नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। ल साधु साधु।
बाटोमा
ल भयो, ल भित्र लैजानु।
अब कता
अब
छोटो सर्टकटमा
टीका यतै हो क्या, यहीँ यतै हो टीका लगाउने, यहीँ हो कान्छा नै।
अब उता टिका
टिका लगाउने यही हो। मेरो त अब सकिया हो यो पूजापाठ सक्यो।
तिमीले यहाँ के कस्तो गर्नुपर्छ त्यो गर। अब हामी चाहिँ उता टीका लगाउने यतै
अब तपाईँहरूको टीका टालो अब सुरु गर्दा हुन्छ।
यसोमै बसाल्नु त होला बेला।
अब खै तपाईँहरूको जस्तो हिसाबले बसाल्नु।
भन्छ यसोमा तारा छ नि।
ठिक छ। यसलाई कान्छाले यो गराइसकेपछि।